हेलो सम्पूर्ण साथीहरूलाई धेरै धेरै माया छ अनि सम्झना छ है। अनि मेरो च्यानलमा स्वागत छ पुनः अर्को भिडियोमा। आज चाहिँ फेरि पनि हामी यहाँ खोलामा आइसकेको छौँ होइन, त्यो चाहिँ पाको लागि। अब अहिले हिउँदमा काम पनि खासै छैन, सो त्यो कारणले गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब यसो होइन टाइम पास पनि हुने, रमाइलो पनि हुने। अनि सो म चाहिँ भीषण भाइसँग नै आएको छु, तल देख्न सक्नुहुन्छ तल भाइहरू जस्तो थियो। अनि अहिले चाहिँ म लोकेसन चाहिँ ठ्याक्कै लप्से खोलामा छु होइन। सो अब आज कता कता गइन्छ होइन, यो भिडियोमा भिडियो अन्तर्गत तपाईँहरूलाई प्रस्तुत गर्नेछु, देखाउनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनु होला, यस्तै यस्तै अर्ग्यानिक भिडियो हेर्नको निमित्त भन्दै अब चाहिँ हाम्रो ड्युटी सुरु हुन लागिसकेको छ होइन। सो मैले यहीँदेखि अहिले भिडियो स्टार्ट गरेको अनि म चाहिँ अहिले लक्ष्यमा छु है, जाँदैछु यता। अनि रमाइलो छ। अनि कहाँ हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नु होला है। अनि भिडियो राम्रो लागे सो एक लाइक पनि गर्न नभुल्नु होला। सो भिडियोमा रहिरहनु होला होइन, यो भन्न चाहेँ। र अब चाहिँ के के भेटिन्छ भेटिँदैन होइन, सो भिडियो हेरेर इन्जोय गर्नु होला है त। Let's go. ल साथीभाइहरू, यो चाहिँ पिउराले है, पिउरा चरेको रहेछ, देख्न सक्नुहुन्छ है। यतातिर यता, यतातिर यता पुरा चरेको छ यार, कहाँ छ यिनीहरू?
के हो, मैले धेर भयो क्या नगरेको, त्यही भएर भुलिहाल्ने छ क्या। माटो पो रहेछ। जाउँ त म सिद्धार्थले
ल मित्रहरू, अहिले चाहिँ हामी यो भुलभुलैमा आइसकेको छौँ है। सो हामीलाई चाहिँ यो लप्से खोला भन्छ होइन, हाम्रो त्यहाँ नजिकको खोला चाहिँ, त्यहाँ चाहिँ हामी सधैँ खोज्थ्यौँ मनपा चाहिँ। त्यहाँ चाहिँ अलिकति हामीलाई नफापे जस्तो भयो, कहिले भेटिएन। हामीले पोहोर चाहिँ यतादेखि लगेको थियौँ निकै, अनि सो त्यही भएर आज चाहिँ बा भेटिन्छ कि भनेर चाहिँ हामी यो यता लामी डाँडा यता बसौँ भन्छ हाम्रो गाउँ चाहिँ होइन।
बाँदरे
यो बाँदरे खोलामा हामी जाँदैछौँ है। अनि यहाँ यसो आउँदै गर्दाखेरि ल, अनि यहाँ चाहिँ आउँदै गर्दाखेरि सो यो के बनाएको हो त्यो है, त्यो भालु रुङ्ने भन्छ यहाँ भीषण भाइले, खै त्यो हो कि के अचम्मको बनाएको रहेछ त्यहाँ रुखमाथि, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यहाँ।
आज उँधो सानो खोल्सा जानुपर्छ है केटा।
अनि यो चाहिँ के को लागि बनाएको हो उहाँहरूलाई थाहा छ, हामीले चाहिँ थाहा भएन होइन, हामीले चाहिँ अनौठो लाग्यो क्या यो के को लागि बनाएको हो। अनि सो
प्रकाशै घर पनि केटा नदेखिया प्रकाशै घर,
अनि सर र यो लामी डाँडा देख्न सक्नुहुन्छ, यो ठ्याक्कै
प्रकाशजी घर देख्नुहुन्छ, देख्न सक्नुहुन्छ।
यी माथि सबै आइरहेको छ। ल यो भयो है,
तपाईँको भाइले यहाँ फ्री फायर खेल्ने ठाउँ पनि बनाएको रहेछ,
लामी डाँडादेखिको छ खावा डाँडा है, यस्तो भयो।
गेम खेल्ने ठाउँ होइन यो।
अनि सो यता चाहिँ हाम्रो जङ्गल हो, जङ्गल चाहिँ खत्रै छ ल साथीभाइहरू है।
जङ्गल चाहिँ हाम्रो जङ्गलमा चाहिँ विभिन्न किसिमको चाहिने वन्यजन्तुहरू पाइन्छ, लगायत चाहिने जीव जन्तुहरू, बाघदेखि लिएर भालुदेखि लिएर होइन, अन्य त सामान्य भइहाल्यो, मृग घोरल झाडलहरू त यो चाहिँ डेन्जर छ, चरामुसा ठरेर ठट्टा कुरा चाहिँ हुँदैन मित्रहरू होइन। सो हामी चाहिँ फेरि हिम्मतदारी हो, हिँडिदिन्छौँ हामी होइन भिषण। हामी चाहिँ फेरि अहिले पनि बाटो बनाउँदै बनाउँदै आएको। अनि सो अब हामी चाहिँ लोकेसन चाहिँ ठ्याक्कै यो अब यो के भन्छ जो यो चिप्ले ढुङ्गा भन्छ यहाँ माथितिर है, डाँडाखोरको मुनतिर छौँ हामी। सो यो परको खोलामा जाँदैछौँ। सो भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला है, मस्त रहनु होला, व्यस्त रहनु होला, तर होसमा रहनु होला।
फेरि त्यतिकै गर्दै अब ढाडहरू देखाउँदै हिँड्न दामी कन्टिन्यू।
अब त्यो हामी ढाँडहरू यो के भन्छ भुल्के भन्छ, यहाँ भित्रभित्र पानीहरू बगेको छ क्या, त्यो पनि देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो भिडियो मार्फत रहेर देखाउनेछु, प्रस्तुत गर्नेछु है। भिडियोसँग बनिरहनु होला है त। ल मित्रहरू, फाइनली हामी चाहिँ हाम्रो लोकेसनमा आइसक्यौँ, यही खोलामा हो, यो बाँदरे खोला है। यहाँ पर यो के के देख्न सक्नुहुन्छ, यो पा घोच्ने अनि भीषण झर्दैछ, म पनि जाँदैछु। सो अब चाहिँ हामी खोलामा आइसकेको छौँ है। सो बाटो अप्ठ्यारो अप्ठ्यारो हुन्छ खोलामा, राइट। यस्तै छ झोडीघारीहरू, धेरै फाँडिसकेको छ अहिले त। फाँड्दै जानुपर्छ यो खोला चाहिँ। पा भेटिन्छ भेटिँदैन है, थाहा छैन।
आज त के भएन हुन्छ।
त्यो त्यसो जाँदैछौँ। यो खोला ठ्याक्क
यहाँको त सबै दह त आमामामामा अँ एउटै छैन त।
के हो त थियो पहिला, यही हो बाँदरे खोला। दामी छ ढुङ्गा, ल हेर्नुहोस्। आमामा यो त झर भन् त यार। अब हामी चाहिँ यो खोलामा चाहिँ पा हेर्छौँ है। अब चाहिँ यता निक्लिनु पर्ने हुन्छ, बाटो त अप्ठ्यारो रहेछ त यार। आमामा
कति आइसकेको रहेछ।
के रे
कति
हो र, फेरि भिषणले यहाँ एउटा चरा झार्दै गयो यार।
बाटो उकालो
मेरो लागि डाइट यसो केटोले खालि ल्याउँछ, यहाँ मासतिर गएर व्यवस्था गर्छु। ल हेर्नुहोस् है, म जाँदैछु। यहाँ त झरेको छैन, जिउँदैछ।
जिउँदै छ नि फेरि।
यहाँ भुत्ला चाहिँ उडेर झरेको छ।
पानीमा झरेको त, यो पानीमा झरेको,
खोइ त ऊ यहाँ भुत्ला उडेको,
यहाँ झरेको
यहाँ झरेको साथीहरू। म जाँदैछु, भुत्लै भुत्ला छ यहाँ। खोइ त त्यो नि यहाँ झरेको थियो, यो त भागे जस्तो छ यार। त्यो भुत्ला चाहिँ देख्न सक्नुहुन्छ, यहाँ छ है भुत्ला, त्यो पनि छ है,
त्यो पानीमा झरेको
त्यहाँ भुत्लै भुत्ला छ। खोइ त कहाँ छ त्यो?
हो। त क्यामेरा पछाडि त्यता हुन्छ झरेको।
के त यहाँ छ भुत्ला, कहाँ आएको त त्यो? त्यो भागेछ यार।
खारामा खारामा गर्दै थियो, खारामा खारामा गर्दै थियो।
कहाँ लुकेको छ नि यार,
भेट्नु पर्छ नि फेरि।
मजाले भेटेन छ के, मजाले भेटेन। अह अब हामी उ त्यो खोला जान्छौँ, त्यहाँनिर हो ठक्क।
बाटो चाहिँ रड्डी छ हौ यार। ल साथीभाइहरू, एउटा खोला चाहिँ सक्यौँ हामी है यहाँ तलको। यहाँ भेटेन यार, को अगाडि आइसकेको रहेछ। अनि अब चाहिँ हामी यता लप्से नै जान्छौँ, यता यहाँ मासतिर यता अब जाँदैछौँ, भिसानै माथि जाँदैछ है।
निक्लिएर घर
अनि बबाल छ यहाँ चाहिँ ठाउँ चाहिँ शान्त, माथि तारेभिरहरू है ट्याक्कै, अनि यता जङ्गलहरू भइहाल्यो। सो देख्न सक्नुहुन्छ तपारी जङ्गल, यता चाहिँ यो लामे डाँडा भइहाल्यो यिनीहरू है। यो लामे डाँडाको भाग पर्छ, पुरा हाम्रै वडा नम्बर हो यो। अनि सो जाँदैछौँ मासतिरतिर। सो के कस्तो हुन्छ होइन हेरौँ, बा माल मिल्छ कि, माल मिले त ठिक हुन्थ्यो यार, मालै मिलेन भने त के गर्नु। के खतरान भइरहेछ ज्यान यार। के के पनि छ है, यसको काम भएन आज यार।
मरिमरि हगेको तर यति नै हगेको यार आपसमा। भुइँमा पलाइराखेको जिउ छ्या। त्यसले त त्यो पानी छुइनँ नि, मैले त पुरै खेलाउँदै निक्ल्यौँ नि यार माथि हामीले।
जाँदैछु
बालबिटले भन्छ अपानी अपानी भन्छ, त्यत्तिकै अपानी भइगयो नि यार के अपानी।
मलाई अरे
गाइसहरू लाग्यो।
तुप्पा,
हजुर
कति वर्ष पुग्नु भयो अरे तपाईँ?
81
81 वर्ष। बाख्रा चाहिँ कतिवटा पाल्नु भएको छ?
18वटा छन्।
ए उता खेद्नु भएको छ बाहिर जङ्गलतिर?
हजुर हजुर,
अब आफै आउँछ बाख्रा?
पर चिप्लीमा गएपछि आउँछ, डाक्नुपर्छ।
ए अब लिनु हिँड्नु भएको है।
हजुर
ल ठिक छ, बिस्तारै आउनुहोस् है त। ल हस् हस्।
ल ल ल बाबु ल।
हजुरको नाम भनिदिनु न।
गङ्गाबहादुर खत्री,
गङ्गाबहादुर खत्री। हस् धन्यवाद।
वर्ष 81।
वर्ष 81। हुन्छ
मेसेजमा हालिदिँदा पनि हुन्छ, कसै कसैलाई, कसै कसै फेसबुक चलाउनेले हेर्छन्।
हुन्छ हुन्छ, हालिदिन्छु। हस् हजुर हजुर हुन्छ, हस् हस्। तुप्पा
दिल्ली दाइ त रहेछ
दिले दाइ हो।
बन्जी हान्यौ भला आएको यहाँ हाँगाबाट बाँदर जस्तो सुइँ गरेर तल मलाई टाको हाँगामा छ्याम बस्नु अरे। तैँले कुरा गर्दा गर्दै ध्यान हल्ली पठायो।
ल साथीभाइहरू, यसो घर आउँदै गर्दाखेरि है खोलादेखि सिस्नु बगानमा आइपुगेको छ क्या। सिस्नु चाहिँ यहाँ टन्नै देख्न सक्नुहुन्छ, खतरा खतरा छ सिस्नुहरू चाहिँ। ल ए यो तलतिर मुनितिर सबै सिस्नुको मात्रै हो यो झ्याङहरू। अनि मैले पनि टिपिसकेँ है, अलिकति सानो सपिङ ब्यागमा टिपेको छु। पुरै सिस्नु यसको फेदमा छिर्न सक्यो भने त यहाँ त कति छ कति क्या सिस्नु त। अनि मैले चाहिँ यति टिपिसकेर राखेको छु यहाँनिर। खतरा खतरा डुकु छ, यसलाई टक्क लगेर व्यवस्था गर्नुपर्ने हुन्छ। ऊ त्यता पनि छ, त्यहाँ जान सकिएन, अगाडितिर पनि होला, हेरौँ, यता पनि हुनसक्छ। तर यो कस्तो खरार सिस्नो यार, पुरै सिगान आएको छ नाकमा। यता पनि सिस्नो नै सिस्नो सिस्नो, ए सिस्नो कति छ कति त तल पनि रहेछ, त्यहाँ पनि टिपिदिन्छु म। ल सिस्नो त हेर्नुहोस् बबाल छ, यस्तो डुकु डुकु छ कि पुरा कुरै नगरौँ क्या होइन। यतै छ यतै छ यो ढाँड खर्कमा है साथीहरू, टक्क सिस्नो टिपिन्छ अलिकति। ओके साथीहरू, पा खोज्दा खोज्दै है सिस्नो पनि भेटाइयो, राम्रै भएन। यसो भेजिटेबल तरकारी राम्रो सिस्नो स्वास्थ्यको लागि। मैले चाहिँ यति टिपेँ है, देख्न सक्नुहुन्छ चट्ट बबालै अर्ग्यानिक सिस्नो ढाड खर्कको, यसो डुकु डुकु हुन्छ क्या। अनि यसलाई चाहिँ अब टक्क घरमा झारेर है दालसँग टक्क बनाएर चाहिँ अनि अब भात हुन्छ मकैको भात, अनि तामाको अचार होइन अमिलो झ्याप्प बजाउनु पर्ने हुन्छ। सो भिडियोलाई हेर्दै गर्नु होला। अब हामी फेरि यो पल्लो खोला जाने भन्दैछ यहाँ केटोले, अब त्यता जाने हो। अहिले हामी ठ्याक्कै यहाँ आएको छौँ, यो यहाँ ढाडखर्क चिप्ले ढुङ्गा, यो पारी जङ्गलहरू देख्न सक्नुहुन्छ है। अब यता गोठालाहरू सबै गाई बस्तुहरू बाख्राहरू लिनु पनि आउँदैछ यतातिर सबै। यो परतिर गहिरामा एकदमै भेडा बाख्राको कोकाल हल्ला चलिरहेको छ। यस्तै छ, रमाइलो छ है। गाउँले जिन्दगी एक किसिम हो, एउटा कर्म पार आउनुपर्छ साथीभाइहरू यस्तो ठाउँमा जन्म लिनु पनि है। गजब छ है, गजब छ। अब हामी त जाँदैछौँ। ल किप वाचिङ, किप सपोर्ट है त। ल मित्रहरू, यो चाहिँ भेडा हो कि बाख्रा हो यो होइन थाहा भएन।
उभिएकै ठाउँमा गइदिएछ, उभिएकै ठाउँमा।
यो चाहिँ ऊ भेरै ठ्याक्कै झरेछ होइन, यसको यो कङ्कालहरू चाहिँ ठ्याक्कै त्यही पोजिसनमा छ कि। यो चाहिँ कसको बुढो भएर मरेको होला सायद, यो भेडा हो कि बाख्रा हो यो चाहिँ कन्फ्युज हो है। तर बिचरा यो यहीँ सकिएछ यार। अह जाँदैछौँ चिप्ले ढुङ्गा, चिप्ले ढुङ्गा ढाड खर्कको है। यो चाहिँ हाम्रो खर्क ढाड र पनि खर्क भन्छ, मासतिर तारेभिर
मेरो प्रोफाइल पिक छ यार,
दामी छ ठाउँ। त मासतिर ऊ गाईबस्तु तल आउनेहरू घर लान लिन आएको छ है, कराउँदैछ। शान्त छ माथि ठ्याक्कै। अब यो कुहिरोले चाहिँ लेखको डाँडाहरूलाई एकदम छोप्दै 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 झर्दैछ उधो उधो है। बेलुका बेलुका चाहिँ कुहिरो लाग्दो रहेछ हौ यता मासतिर।
आज लागेको नभए लागेको थिएन।
आज हो त्यो कराउँदैछ।
के चलाक छ त।
अब यो चिप्ले ढुङ्गा सर, ओहो त लामी डाँडा ढुङ्गाहरू।
हेर्छ उहाँ जस्तो पार्छ, कति ढिलो आवाज आउँछ, कहाँ कराएको जस्तो।
ल यो चाहिँ चिप्ले ढुङ्गा है।
भगवान्ले उता पाइला टेकेको, कोहीले टेकेको छ है?
कहाँ
उति त्यो
कहाँनिर हो
उति हो, उति भगवान्ले टेकेको, कोहीले टेकेछ?
उयो हो कहिले दिएको चिप्ले ढुङ्गा देख्न सक्नुहुन्छ।
अँ खुकुरी पनि हानिदिन्छ।
यहाँनिर चाहिँ नामहरू पनि पहिला पहिला लेख्दैछ कि गोठाला गर्दाखेरि। यहाँ खुट्टाहरू टक्क है, यता खुकुरीहरू बनाएको छ,
गरिङ्गाल माथि ठुलो कार हो कि है।
यता खुकुरीहरू, यता पनि खुकुरी, ट्याक्कै खुकुरी नै राखेर बनाएको छ है। एकचोटि चिप्ली पनि खेलेर ट्राई गरिदिउँ।
अहिले निधार अगाडि पो कुद्ला र तेरो फेरि गएको छैन तिपा।
अब वस्तु घर लानलाई मालिकहरू आएको छ है यहाँनिर चाहिँ। अब यहाँतिर के छ भनेदेखि बिहान खोलेर यता जङ्गलतिर
यहाँ तल बाख्रा कि भेडा मरेको तिपा, यहाँ उयो रुखको फेदमा देखि
ए हो रहेछ, बाख्रा रहेछ। ल हो विश्वास लाग्यो, यहाँ त नै बिग्यो भइस्।
ताकि म बिग्यो
ल ठिक छ, धन्यवाद। अनि यहाँ चाहिँ अब पशुपालनको लागि चाहिँ एकदमै राम्रो छ क्या साथीभाइहरू, यो उपयुक्त ठाउँ भन्नुपर्छ। यहाँ चाहिँ अब बारीसारी छैन, पुरै यो जङ्गल देख्न सक्नुहुन्छ यतातिर है।
खट्याङ बेसी पर्छ यस्तो।
अनि यो पुरै जङ्गल हो, यता माथितिर खर्कहरू छ। अनि यहाँ चाहिँ के हुन्छ भनेदेखि बिहानै अब त्यही भएर वस्तुहरू टन्न पालेको हुन्छ क्या यताको मान्छेहरूले, यता आउँदैछ घर जाँदैछ है वस्तुहरू। अनि बिहान खोलिदियो, अनि एक खेत दिइराखेपछि यो यता आउँछ आफै आफ्नो खुसीले चर्छ यिनीहरू। अनि यिनीहरू चरेपछि बेलुका चाहिँ लिन आउनु पऱ्यो, कतिपय त आफै पनि फिर्किन्छ होइन आफ्नो गोठमा घरमा अथवा घरमा गोठमा। यिनीहरू आउँदैछ हेर्नुहोस् ल चरेर। अब अघायो यिनीहरूलाई इन्जोय पनि भयो नि त होइन, आफ्नो खुसीले चर्छ। अनि यदि आएन भने चाहिँ बेलुका उहाँहरू लिन आउनुभएको मालिक लिन आउनुहुन्छ है। अनि टक्क लगेर चाहिँ पर घरमा राख्ने काम हुन्छ। यो जाँदैछ, गाईहरू रहेछ, यो गोरु। ए बाजे बस्ती ल्याउन आउनुभयो बिहानै, यो फुकाएर खेदिनुहुन्छ है,
हजुर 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 हजुर, म बिहानै खेद्छु।
अनि बेलुका चाहिँ लिन आउनु पऱ्यो।
हजुर।
हजुर हजुर। हजुरको नाम?
मेरो देवीप्रसाद आचार्य। हजुर।
हस् धन्यवाद। कति वर्ष पुग्नुभयो?
म
हजुर
75 बाबु।
75मा पनि तगडा हुनुहुन्छ है अझै।
अझै त बिहा पो गर्न सुरु गर्दैछु।
ल तपाईँको मनोकाङ्क्षा भगवान्ले पुरा गरोस् है, मेरो चाहिँ यही छ भने।
हो। अलिक हजुरआमा अलिक बुढी खोक्पा भएर अलिक कहिलेकाहीँ रिसाउँदैछु।
ल हजुरको सपना चाँडै साकार होस्। ल ठिक छ, निकै रमाइलो पनि हुनुहुँदो रहेछ। कति छ वस्तु तपाईँको?
वस्तु नानी छ 10-12वटा।
10-12वटा गाई भैँसी
भैँसी चाडा पाडासँग।
बाख्राहरू चाहिँ पाल्नु भएको छैन?
बाख्रा चाहिँ धेरै मरे, 13वटा मरे, 7-8वटा, 13-14वटा छन् पाठापाठी।
हजुर हजुर हजुर। ए अँ, यो यहाँ तल चाहिँ त्यो बुढो भएरै मरेको हो बाजे?
त्यो खोक्पा भएर मऱ्यो।
ए अच्छा अच्छा।
अहिले हैजाले त्यस्तै गर्दै मर्दै भयो, त्यो हैजा आएको हो।
ए हस्।
अनि उभिएकै ठाउँमा मर्दिएको रहेछ त,
ए
हजुर।
उभिएकै ठाउँमै।
त्यो उ गर्दै मऱ्यो, अहिले यस्तै भयो। अहिले एउटा मऱ्यो उता फालिदिएर आएको, पर दबाएर आएको।
ए अहिले पनि यो हैजै आएको हो त?
हैजा हैजा हैजा। यो भन्दा त लम्पिस भनौँ, तर लम्पिस डक्टरले सुई हान्यो, झन् छिटो सुई दबाई खुवाउँदा पनि भएन, केही गर्दा पनि भएन।
एहे ओहो, समस्या परेछ त भनेपछि त।
समस्या छ,
ए आफै मर्दैछ है भनेपछि उतापट्टि।
मर्दैछ।
ठिकै छ। तपाईँहरूको देवाली चाहिँ कहिले हो?
दिवाली हाम्रो भर्खर 1 साल हुँदैछ, अब 2 वर्ष पछि होइन।
ए साँच्ची त है, त्यस्तो हुन्छ नि त।
हो। अब त्यहाँदेखि म लामी नै हो यहाँको यस मुलुकको।
ए
अनि यस मुलुकको नभएर त्यहाँदेखि खोटाङ भरतपुर शङ्कर सभासम्म पनि मै भ्याउँदैछु।
अँ भ्याउनुहुन्छ।
अझै
ल ठिक छ, निकै तकडै हुनुहुन्छ है त है, तगडै छ।
त देउ भगवान् ईश्वरले शिवजीले दिएको छ।
हजुरलाई सदाबहार दिइरहोस् पनि है त, यही कामना छ भन्दै समय दिनुमा धन्यवाद। हामी जान्छौँ है त बाजे।
हवस्, बाबुको नाम के?
हस्, मेरो सुपेन्द्र राई हो, म उहाँ बस्छु।
हजुर।
हजुर हस् हस् बाजे, हस्।
ल, हामी एउटै घरको मान्छे हो।
हजुर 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 हजुर
हामी राई थरी हो।
हजुर हजुर। ल है, ल है बाजे, हस्।
ल ल ल ल।
यो चाहिँ ढाल्ने गएर भन्छ है। यहाँ पर छ हाम्रो खानेपानीको ट्याङ्की चाहिँ, टक्क यो दामी ठाउँ छ हौ यहाँ पनि, बारी जङ्गलहरू। अब चाहिँ रात पनि पर्न लाग्यो है, अब चाहिँ घरतिर जाने हो। पत्ताहरू पनि भेटेन, यस्तै हो। सिस्नु चाहिँ भेट्यो बरु, यतातिर टिपे सिस्नु, सिस्नु चाहिँ दामी छ है। अब घरमा लगेर यसलाई मजाले बनाएर बजाउने हो। अब चाहिँ घर लाग्यो साथीभाइहरू। ल ल मित्रहरू, यहाँ चाहिँ खतरा पहिरो गएछ यार, यो देख्न सक्नुहुन्छ है। यहाँदेखि झरेर यो डाङडुङ लगेर गएको छ। यहाँ पहिला कस्तो राम्रो बाटो थियो उतादेखि आउनेसम्म है, यहाँ चाहिँ यस्तो भएछ। त्यो घाम पनि डुब्न आँट्यो है, त्यही हो।
यो डाँडा यत्रो थियो, यो डाँडा यत्तिको यत्तिको थियो, सबै बगेर गयो। किन कति रमाइलो रमाइलो
पहिरो त यार। अब देख्न सक्नुहुन्छ मृग, मृग कुद्दो रहेछ यहाँदेखि। त्यो चाहिँ मृगको हो है।
कहिले कहिले चाहिँ
ए मृग टन्न कुद्दो रहेछ यार। ल मृगको पाइला ल हेर्नुहोस् है। बच्चा पनि रहेछ यार, बच्चाको पाइला हेर्न है, सानो सानो
खै हौ,
ऊ तिनीहरू हेर्न,
यो होइन मेरो लट्ठीको, लट्ठीको
पुरा बाँदर कराउँदैछ यहाँ परतिर चाहिँ।
काम दिँदैछ बाँदरलाई।